आदरणीय दर्शकवृन्द, चुनावको मुखैमा बजारमा ग्यास लगायतका अन्य दैनिक उपभोग्य सामानहरूको अलिक खपत जे जस्तो हुनुपर्ने, जे जस्तो आपूर्ति हुनुपर्ने त्यो हिसाबले बजारमा आपूर्ति हुन सकिरहेको अवस्था छैन भने गुनासोका बीच हामी बजार हेर्न आउँदा ग्यासको पनि थोरबहुत अभाव देखिएको छ। ग्यास सिलिन्डरहरू आउने बित्तिकै सप्लाई भइहाल्ने, उपभोक्ताहरूले लगिहाल्ने र केही उपभोक्ताहरू फेरि जब आज हामी यहाँ नै लुम्बिनी र हिमाल ग्यासकै एकजना अधिकृत विक्रेताकोमा कुरा गरेका छौँ, उहाँले हिजै आएको एक लट 35वटा जुन सिलिन्डर आयो त्यो आउने बित्तिकै लगतै सबै ग्राहकले लगे, उपभोक्ताले लगे र त्यसपछि आएका केही उपभोक्ताहरूले रित्ता हात घर फर्किनुपर्ने कुरा पनि भन्नुभएको छ उहाँले। यस सन्दर्भमा मार्केटमा के छ अझै स्थिति, यी कुराहरू यही अझै दुई चारवटा हामी पसलहरूमा ग्यास विक्रेताहरूमा बुझ्ने र जान्ने प्रयास गर्नेछौँ।
अलिअलि आयो गइरहेछ। आएको ग्यास मकहाँ त छैन अहिले, हिजो आएको हिजै सकिहाल्यो नि।
तपाईँसँग स्टकमा कतिवटा ग्यास छ अहिले? हिजो है।
हजुर
आज केही ग्राहकहरू अथवा उपभोक्ताहरू रित्तै हात फर्किनु पनि पर्ने अवस्था छ।
छैन, आज त मकहाँ त छैन।
तपाईँले कहिले नाम टिपाउनु भएको थियो?
2 दिन हामीले त सजिलै पायो।
सहिलेभन्दा पनि 2 दिन पछाडि पाउनुभयो।
हामीले अर्को पनि ल्याएको थियो अनि यो पनि एक्स्ट्रा ट्याङ्की रहेको अनि राखिदिएको अनि 2 दिनमा गएर ल्याएको।
रिजर्भमा एउटा सिलिन्डर राख्नुपर्ने रहेछ अनि तत्कालै गएर चाहिँ पाइएन नि त।
तत्काल त अहिले छैन पाउने, एक दिन लाग्छ टाइम।
पैसा पनि बुझाउनु भएको थियो?
होइन, पैसा त सिलिन्डर दिने अनि गएर ल्याउने पैसा, त्यो बुझाउने वाला सिस्टम होइन।
त्यही पसलबाट रेगुलर ल्याइराख्नु भयो होला नि त पहिला पनि, उपभोक्ता त्यहाँको रेगुलर नै होला तपाईँ, होइन?
पहिला हो।
यो बजारमा अरू पनि समस्या यस्तो सुन्नु भएको छ कहीँ ग्यास पाउने अभाव छ नि त होइन बजारमा?
हजुर, बजारमा त अहिले ग्यास त सर्टेजै छ, तर थाहा छैन त्यति।
आपूर्ति पहिलाभन्दा कम त कमै आएछ, तैपनि खाली गरेको छैन, आइरहेछ ट्याम ट्याममा। अहिले स्टक छ, तर आजै आएको हुनाले स्टक हो, भोलि पर्सि फेरि सकिन्छ, आज भोलिमा सकिन्छ। भोलि चुनाव भएर आज प्रायः जसो सबै गाउँ गएछ, त्यो मान्छे लिन आएको छैन, अहिले नाम लेखाएर पनि आएको छैन भनौँ न। मान्छेहरू धेरै नै अब गाउँ गएछ, त्यही भएर स्टक भएको हो खास त। 50वटा गयो, 25वटा गयो होला, 25वटा चाहिँ गएको छैन। हप्तामा एकचोटि भन्दा अहिले बढिरहेको छैन।
हेर्नुभयो यहाँहरूले, हामी एकजना डिलरसँग कुरा गऱ्यौँ, एकजना विक्रेतासँग कुरा गऱ्यौँ। ग्यासको आपूर्ति पहिलाको जस्तो सहज अवस्था छैन, तथापि प्रयास चाहिँ भइरहेको छ। पुरै रोकिएकै अवस्था पनि छैन, पुरै नर्मल पनि भएको छैन र पुरै ग्यास सर्टेजै भन्दा पनि त्यस्तो अवस्था पनि छैन, तर कठिनाइ चाहिँ छ। उपभोक्ताले ग्यास पाउन कठिनाइ चाहिँ महसुस गरिरहेको छ। यसका साथै दर्शकवृन्द, हामीले ग्यासका पसल खोज्दै जाँदा कतिपय ग्यासका पसलहरू सटर डाउन गरिएको, पसल बन्द गरिएको पनि देखियो। यो किन हो भने ग्यासको अभाव छ। चुनावको मुखैमा ग्यासको हाहाकार बजारमा छ भन्ने प्रमाणित गरिरहेको यो दृश्य हो। कतिपय उपभोक्ताहरू ग्यास नपाएर अप्ठ्यारोमा छन् भनेर पनि देखाएको हामीले। चुनावको मुखैमा ग्यास नपाएर सटरहरू डाउन गरिएको, पसलहरू बन्द गरिएको र यी हाहाकारको कारण के हो? चुनाव नै कारण हो कि अथवा चुनावपछि हुन सक्ने मूल्यवृद्धि नै कारण हो कि मध्यपूर्वमा देखिएको तनाव नै कारण हो कि आपूर्तिमा जब नेपाल ओइल कर्पोरेसनले पर्याप्त मात्रामा अझै पहिलाको भन्दा धेरै नै आपूर्ति भइरहेको, धेरै नै आपूर्ति गराइरहेको बारम्बार जब नेपाल ओइल कर्पोरेसनले जानकारी गराइरहँदा, दाबी गरिरहँदा बजारमा भने ग्यासको वास्तविक रूपमै हाहाकार देखिएको छ। यो प्रश्न अति महत्त्वपूर्ण हुन आएको छ। यसको जवाफ सरकारले, सरकारका निकायहरूले कसरी दिने होलान्, यो हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।